विभिन्न नीति र शास्त्रबाट उत्पादित भएको आन्दोलन र समग्र देशको भूगोललाई समेटेर गरिने आन्दोलन, गरिब जनताको घर दैलोबाट निस्किएको आन्दोलन अब राज्यको कुनै पनि हतियार प्रयोग गरेर दब्नेवाला छैन। रक्तपात रहित आन्दोलन शान्तिपूर्ण आन्दोलन हुन्छ, तर शान्तिपूर्ण आन्दोलनलाई यो डराएको सरकारले यदि दबाउने कोसिस गर्छ भने म्यागजिनमा भरेको राउन्डले कहिले पनि जनता भाग्नेवाला छैन, किनकि राउन्ड सकिन्छ, त्यो हवाई फायर सकिनेवाला छ, असुर ग्यास सकिनेवाला छ,
लाखौं जनतालाई त्यो गोलीले केही
प्रभाव छैन। अन्यायलाई न्याय दिलाउन खोज्दाखेरि जुन किसिमको स्ट्याटसले चाहिँ अहिले सरकार डराएको छ नि, यो डराएको मानसिकताबाट अहिले अनेरा सोभिउका चाहिँ अध्यक्षले जुन किसिमको अभिव्यक्ति दिएका छन् यो देशको लागि घातक छ।
हुन्छ आफ्नो
हामीसँग अहिले वैचारिक गुरिल्ला छ, तर सरकारले वैचारिक गुरिल्लालाई दबाउने कोसिस गर्छ भने हामी सशस्त्र गुरिल्ला तयार गर्न तयार छौँ।
यहाँ बालेनलाई त दबाउन खोजेको देख्यो, यहाँ आफ्नो भातृ सङ्गठन प्रयोग गर्नुभयो केपी ओलीले,
एउटा स्वतन्त्र युवा नेतालाई दबाउन खोज्दै गर्दा आज हजारौँ स्वतन्त्र युवाहरूले चाहिँ एउटा एकतामा वीरता हुन्छ भनेर हामीले एकताको गठन गर्दैछौँ नि, र अहिले विभिन्न देशभक्त युवाहरूलाई पनि हामी एकतामा आबद्ध भई एकता पार्टीमा सम्मिलित हुन पनि अनुरोध गर्दछौँ। यो भातृ सङ्गठन भनेको यस्तो संस्था हो, यो नेपालको सङ्गठन हो। हत्या, हिंसा, गुन्डा गर्ती, चोरी डकैती गरेर पैसा असुली गर्ने र राजनीतिक आवरणको खोल ओढ्ने, सोधा सिधा जनतालाई ठग्ने र राज्यको माथिल्लो तहमा रहेका आफ्नो लिडरहरूलाई त्यो पैसाले पोसेर अनि आफू अपराध गरे पनि तुरुन्तै छुट्ने, यिनीहरू उल्टो आरोप लगाउने, आफू छुट्ने अनि देशभक्तलाई आरोप लगाउने।
अनि देशभक्तहरूलाई उल्टो आरोप लगाउने, दुःख दिने।
हामी देशभक्त नागरिक आन्दोलन गर्दैछौँ र यो नागरिक आन्दोलन यो सरकारले दबाउन सक्दैन। किन सक्दैन? लेखेर राख्नुहोस्। हरेक इतिहासका कालखण्डमा नागरिक आन्दोलनबाटै के भएको छ? सत्ता र शक्ति परिवर्तन भएको छ।
बालेन लडेको चाहिँ के जनताको विश्वासमा हो? उनीको त सङ्गठन छैन त।
अभियसली सङ्गठन नभएको युवा यसरी चाहिँ लडिरहेका छन् भने अब हामी सङ्गठन खोलेर लड्दाखेरि के हालत होला भन्नुहोस् न तपाईँ आफै। इन्सुरेन्सको व्यवस्था गर्छौँ हामी अब आन्दोलनमा आउनेलाई सुनिश्चित हुनु पऱ्यो नि त। देशभक्त नागरिकको सुनिश्चित हरेक चिजबाट सुनिश्चित गरेर मात्रै आन्दोलन। पृथ्वीनारायण शाहको विचार, राजा महेन्द्रको विचार, वीरेन्द्रको यो अटल विश्वास र आस्था, ज्ञानेन्द्रको निडरपन, मल्ल राज्यहरूले गरेको देशको विकास होइन
बीपी कोइराला र मदन भण्डारी जस्तो देशभक्ति विचार
विचार। 5 विकास क्षेत्रबाट करिब करिब हामी 1 देखि 1.5 लाखको हाराहारीमा बाहिरबाट आउनुहुन्छ।
बाहिरबाट।
यो पुराना अब हजुरबाबुका पालाका नेताहरूलाई स्वीकारेर बस्नुभयो भने मनोजजी तपाईँ देश छोडेर भाग्नुपर्छ कि भाग्नुहोस् कि स्वीकार्न छोडिदिनुहोस्, त्यही भन्छु। अब नस्वीकार्नुहोस् है तपाईँ।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ नवीन महतजी। उहाँ अब हुने आन्दोलनको एउटा कमान्डर पनि हुनुहुन्छ र अहोरात्र खटिएर यो व्यवस्था परिवर्तनको लागि लागिराख्नुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते हजुर मनोजजी।
अब तपाईँ आन्दोलन मार्फत व्यवस्था फाल्ने आन्दोलनमा हुनुहुन्छ, अर्को काम गरेरै यी नेताहरूलाई पछार्ने बालेन शाहलाई चाहिँ नेकपा एमाले निकट अनुराग सुब्बी अध्यक्षले भारतीय खुफिया एजेन्सीको एजेन्ट भन्ने जवाफ दिनुभयो, के भन्न चाहनुहुन्छ?
पक्कै पनि यो चाहिँ जो अब अहिले मैले बालेनको विषयमै व्याख्या गर्नुपर्छ। बालेनलाई पटक पटक यो अहिलेको सरकारले आक्रमण गरिरहँदाखेरि यो नेपाली जनतामाथिको आक्रमण हो। किन अहिले मेचीदेखि महाकालीसम्म चाहिँ बालेनको हाइहाई भएको अवस्थामा नेकपा, अब म फेरि नेकपा एमालेपट्टि नै जोडिन चाहन्छु। नेकपा एमाले अब तर्सिसकेको छ, किनकि मैले बारम्बार अस्ति पनि भनेको बालेन भनेको एउटा काठमाडौँ महानगरपालिकाको मेयर होइन भनेको, प्रधानमन्त्रीको आडमा रहेर एउटा अनेरा सोभिको अध्यक्षले आज बालेनलाई भारतीय एजेन्सीको चाहिँ एजेन्ट हो, उसले चाहिँ महाराजगञ्जको पछाडिपट्टि चाहिँ के गरिरहेछ त, एउटा अफिस चलाइरहेछ भनेर एउटा अभिव्यक्ति दिनु भनेको नि यो आम नेपाली जनताप्रतिको एउटा के हो त, खेद हो। किन
आम जनताहरू पनि एजेन्टै हुन् भन्न खोजे हो त?
भन्न खोजेको हो क्या, यो जनता पूर्ण रूपमा जनतालाई दोष दिएको छ,
किनभने 3 करोड जनताको साथ त बालेनलाई देखिन्छ, अनि बालेनमाथिको प्रहार भनेको 3 करोड नेपाली जनतामाथिको प्रहार हो।
बालेनलाई छ, जनताको जनतामाथिको प्रहार हो। किनकि अहिले जनताको समर्थन देखेर अहिलेको प्रमुख राजनीतिक दलहरू आत्तिसकेको अवस्था छ। किनकि बालेनले यत्रो देश हल्लाइसक्यो भनेपछि अब जाग्ने युवाले के गर्छन् भन्ने चाहिँ सरकारले अब नीति तथा योजना कार्यक्रम तर्जुमा गरेर आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ के गर्न सक्छ, रोक्न सक्छ। तर अब विचारबाट उत्पादित भएको आन्दोलन, विभिन्न नीति र शास्त्रबाट उत्पादित भएको आन्दोलन र समग्र देशको भूगोललाई समेटेर गरिने आन्दोलन, गरिब जनताको घर दैलोबाट निस्किएको आन्दोलन अब राज्यको कुनै पनि हतियार प्रयोग गरेर दब्नेवाला छैन। कारण के? राजनीति भनेको सबैभन्दा ठुलो नीति हो। अर्थनीति, नीति, समाज नीति, स्वास्थ्य नीति, शिक्षा नीतिलाई चाहिँ कन्ट्रोल गर्ने राजनीति हो। तर हाम्रो राजनीति नै के भयो त, खराब बिउ भयो। हामीले बिउ खराब रोपेपछि फल कहिले पनि राम्रो फल्न सक्दैन। त्यो कारणले यो खराब बिउलाई, अहिलेको खराब बिउ जुन राजनीतिमा छ नि, यसलाई चाहिँ हामी परास्त गर्नको लागि अब हामी शुभ साइत बनाएर कार्तिकको 24 गते गोरखनाथको आशीर्वाद र माता कालीको हतियार पूजा गरेर बनेको यो देश हो। त्यो कारणले शुभ साइत बनाएर जनतालाई विचार र विमर्शबाट प्रतिपादित गरेर उत्पादन गरेर कुनै पनि बिना पैसाको आन्दोलन सुरु हुन्छ, अब बिना मासु भातको आन्दोलन सुरु हुन्छ अब काठमाडौँमा।
रक्तपात रहित आन्दोलन,
रक्तपात रहित आन्दोलन, शान्तिपूर्ण आन्दोलन हुन्छ। तर शान्तिपूर्ण आन्दोलनलाई यो डराएको सरकारले यदि दबाउने कोसिस गर्छ भने म्यागजिनमा भरेको राउन्डले कहिले पनि जनता भाग्नेवाला छैन, किनकि राउन्ड सकिन्छ, त्यो हवाई फायर सकिनेवाला छ, असुर ग्यास सकिनेवाला छ,
लाखौं जनतालाई त्यो गोलीले केही।
प्रवाह छैन। विचारलाई गोलीले केही पनि ठेक्दैन, विचारबाटै गोली बनेको
तपाईँहरू आन्दोलित हुनुहुन्छ, आन्दोलन गर्छौँ, व्यवस्था फाल्छौँ भन्दै हुनुहुन्छ।
छौँ।
बालेनको एउटा स्ट्याटसले त्यो आन्दोलनभन्दा भूमिका खेलेको देखिन्छ। यो अन्डा सोबीका अध्यक्षले किन त्यो बालेनलाई एजेन्ट भने ठ्याक्कै हिजो एक दिन अगाडि बालेनले एउटा स्ट्याटस लेखे, रेखा शर्मा सायद सांसदले नाबालिगलाई काम गर्न राखेको र कुटपिट, घरेलु हिंसा कुटपिट गरेको अदालतमा भएको र उसलाई पार्टीले अहिलेसम्म कारवाही गरेन भनेर बालेनले एउटा आक्रोशपूर्ण स्ट्याटस लेखे।
खेलेको देखिन्छ फेसबुक मार्फत शर्मा राखेको, घरेलु हिंसा गराएको गरेन।
त्यो स्ट्याटसको बदला स्वरूप गरे हो त त्यो?
अन्यायलाई न्याय दिलाउन खोज्दाखेरि जुन किसिमको स्ट्याटसले चाहिँ अहिले सरकार डराएको छ नि, यो डराएको मानसिकताबाट अहिले अँध्यारो सोभिउका चाहिँ अध्यक्षले जुन किसिमको अभिव्यक्ति दिएका छन् यो देशको लागि घातक छ। किनकि भारतमा ग्रेटर नेपालको नक्सासहित समेटिएको चाहिँ नक्सा भारतीय सरकारका विभिन्न भवनहरूमा, अफिसहरूमा चाहिँ टाँसिरहँदाखेरि बालेनले पनि त यहाँ ग्रेटर नेपालको नक्सा चाहिँ आफ्नो अफिसमा राखेको होइनन्।
हजुर,
अनि नेपाल सरकार र भारतीय सरकारले चाहिँ यो संविधान विपरीत छ भनेर आफ्नो चाहिँ मेयरलाई दबाउने कोसिस गरेको होइन हिजो। कसरी बालेन चाहिँ भारतीय एजेन्सीका चाहिँ मुखिया खुबियाको चाहिँ एजेन्सी हुन्छन् त? यो त तपाईँको षड्यन्त्रपूर्ण अभिव्यक्ति हो। यो षड्यन्त्रपूर्ण अभिव्यक्तिको म यहीँबाट खेद प्रकट गर्न चाहन्छु।
भनेर त अनेरा सोभ्यो, अनेरा सोभ्यो
पख्नुहोस्, मलाई यहीँबाट उहाँको बारेमा चाहिँ खेद प्रकट गर्दै गर्दा मलाई चाहिँ नेकपा एमालेका कार्यकर्ताहरूले के गर्न सक्छन्, आक्रमण गर्न सक्छन्। तर म के हो, म एउटा लडाका हो, म लडाकु हो, मसँग त्यो क्षमता छ, मसँग राजनीति गर्न सक्ने क्षमता छ, मसँग कूटनीतिक क्षमता पनि छ, देशको लागि लड्न सक्ने क्षमता छ।
देशको लागि लड्न सक्ने
हिजो नालापानीको युद्धमा वीर बलभद्र कुँवरले देखाएको वीरता मसँग छ। म तिनलालको भूमिबाट जन्मिएर आएको, तिनवटा शहीदले 1996 देखि 2007 सालको क्रान्तिमा चाहिँ तिनजना शहीद रामेछापबाटै छन्। म रामेछापको युवक हुँ, म महत परिवार फ्यामिलीबाट आएको काजी साहब हुँ।
के तपाईँ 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 गुरिल्ला पनि तयार गर्दै हो क्या? यो निकै नै लडाकु हो भन्दै हुन्छ आफू।
हामीसँग अहिले वैचारिक गुरिल्ला छ, तर सरकारले वैचारिक गुरिल्लालाई दबाउने कोसिस गर्छ भने हामी सशस्त्र गुरिल्ला तयार गर्न तयार छौँ।
यहाँ बालेनलाई त दबाउन खोजेको देख्यो, यहाँ आफ्नो भातृ सङ्गठन प्रयोग गर्नुभयो केपी ओलीले।
एउटा स्वतन्त्र युवा नेतालाई दबाउन खोज्दै गर्दा आज हजारौँ स्वतन्त्र युवाहरूले चाहिँ एउटा एकतामा वीरता हुन्छ भनेर हामीले एकताको गठन गर्दैछौँ नि। र अहिले विभिन्न देशभक्त युवाहरूलाई पनि हामी एकतामा आबद्ध भई एकता पार्टीमा सम्मिलित हुन पनि अनुरोध गर्दछौँ।
आफू जुझ्न नसकेर भातृ सङ्गठन प्रयोग गरेको हो नि त केपी ओलीले।
अवश्य पनि यो भातृ सङ्गठन भनेको यस्तो संस्था हो, यो नेपालको सङ्गठन हो। हत्या, हिंसा, गुन्डा गर्ती, चोरी डकैती गरेर पैसा असुली गर्ने र राजनीतिक आवरणको खोल ओढ्ने, सोधा सिधा जनतालाई ठग्ने र राज्यको माथिल्लो तहमा रहेका आफ्नो लिडरहरूलाई त्यो पैसाले पोसेर अनि आफू अपराध गरे पनि तुरुन्तै छुट्ने, यिनीहरू उल्टो आरोप लगाउने, आफू छुट्ने अनि देशभक्तलाई आरोप लगाउने।
अनि देशभक्तहरूलाई उल्टो आरोप लगाउने, दुःख दिने।
एउटा देशभक्त युवाले चाहिँ एउटा सामान्य विरोध जनाउँदैमा चाहिँ अस्ति 3 दिन 4 दिन हिरासतमा राखिएन, तपाईँ हामी गएर छुटाएको होइन, एयरपोर्टबाट बिदाई गरेको होइन,
अहिले विरोधै नगरिकन एउटा स्ट्याटस, एउटा हवाला दिएको छ, खोइ चेकको केस के दिएको छ। अब राजावादी भन्ने युवाहरूलाई आज 10-12 दिनदेखि थुने थुनै छन्।
थुनेर राखेको छ। अब हामी यो थुनिएका युवाहरूको विरुद्धमा आवाज उठाउनुपर्छ, किनकि देशको लागि बोल्दा कुनै युवा चाहिँ थुनिन्छ भने यो राणा शासन जस्तो चाहिँ नियम लाद्न खोजिनेछ। यो नियमलाई परास्त गरेर अब हामी नयाँ ऊर्जा सहितको देशभक्त नागरिक आन्दोलन गर्दैछौँ।
ती विद्यार्थी नेताले बुझ्नुपर्ने होइन। जस्तै
मनोजजी, हामी देशभक्त नागरिक आन्दोलन गर्दैछौँ। यो नागरिक आन्दोलन यो सरकारले दबाउन सक्दैन। किन सक्दैन? लेखेर राख्नुहोस्। हरेक इतिहासका कालखण्डमा नागरिक आन्दोलनबाटै के भएको छ, सत्ता र शक्ति परिवर्तन भएको छ। र सत्ता र शक्ति मात्रै परिवर्तन भयो, तर यिनै नेताहरूले यो सत्तालाई के गरे, हाँके। अबको आन्दोलन पश्चात पूर्ण रूपमा कब्जा भइसकेपछि हामी खबरदारीका साथ सडकबाट सदनमा छिर्ने प्रयत्न गर्छौँ र त्यहाँ हामीलाई दबाइन्छ भने देशभक्त नेपालीहरू घर दैलोबाट कुटो कोदालो सहित काठमाडौँ घेर्नेछन्। किसानले कुटो कोदालोले घेर्नेछ, टिचरले कलमले घेर्नेछ।
यहाँ बालेन शाहले भर्खर 1 घन्टा अगाडि अर्को स्ट्याटस लेख्नु भएको, त्यो बजारमा आधा मात्रै सत्य बाहिर ल्याइएको छ, प्रचार गर्न खोजे कुप्रचार गरिएको छ, सत्य प्रचार के हो भनेर फेरि अर्को झटारो हानेछन् रेखा शर्मालाई।
भन्नुहोस्, गरिएको छ।
अनि बकाइदा तपाईँको यहाँ सर्वोच्च
सत्य प्रचार भनेको मानव हिंसा हो। मानव हिंसा अगाडि ल्याउन पाइँदैन, बाल शोषण अगाडि ल्याउन पाइँदैन।
अदालतले निर्णय गरेकै एउटा स्ट्याटस, रेखा कुमारी शर्मा विरुद्ध जिल्ला प्रहरी परिषद चेकु काठमाडौँ समेत भनेर यो अर्को एउटा स्ट्याटस लेखेछन् बालेनले।
हजुर, त्यो
भनेपछि बालेन त गल्नेवाला जस्तो देखेन, झन् प्रहार गरे।
बालेन गल्दैनन्, बालेन न्यायसङ्गत अगाडि बढ्छन्। उनी मेयर हुनु अहिले भोलि उनले यो देश हाँक्न नि सक्छन्, तर हामी नेपाल एकतामा आबद्ध हुनुपर्छ। अब हामी वीरतामा एकता छ, पृथ्वीमा गरेका छन्।
होइन, सरकारको नेतृत्व केपी ओलीले गरेका छन्। सुन्नुहोस् है नवीनजी, नेपालको दोस्रो ठुलो पार्टी, साङ्गठनिक दृष्टिकोणले नेपालमा सबैभन्दा शक्तिशाली पार्टी नेकपा एमाले, सबैतिर उनकै पहुँच होइन, जतिखेर चाहे सरकार गिराउने सरकार बनाउने तागत राख्ने, सुन्नुहोस् न, राख्ने त्यति ठुलो तागत विरुद्ध बालेन लडेर सक्छन्?
हजुर, पार्टी हो, मान्नुपर्छ, छ, पहुँच छ, गुन्डाहरूको पहुँच छ नि त त्यहाँ,
बालेनले
किन सक्दैनन्? बालेनको साथमा हामी छैनौँ, तपाईँ हुनुहुन्न, पऱ्यो भने तपाईँ निस्किन सक्नुहुन्न,
निक्लिन्छन् जनता बालेनको लागि?
किन निस्किँदैन? पछि 24 गते आएर हेर्नुहोस् न, 24 गतेपछि निरन्तर आन्दोलन जारी हुन्छ। करिब एक महिनाको अन्तरालमा सडकबाट जनता सदनमा छिर्नेछन्। हामी बाटो खुल्ला गरिदिन्छौँ, भाग्नको लागि अनुरोध गर्छौँ, तपाईँहरू अब यो सत्ता छोडेर भाग्नुहोस् भन्छौँ। इभन भागेनन् भने के हुन्छ? त्यहाँनिर ओह्रालिने छ, उनीहरू चढेको भेहिकलबाट ओह्रालिने छ, सुरक्षित गन्तव्यतर्फ अगाडि बढ्नुहोस् भनिनेछ, रेस्पेक्ट गरिन्छ, सम्मान गरिनेछ, किनभने उहाँहरू माननीय हो नि त, मानहानि गरिने छैन, अपमान गरिने छैन। तर युवालाई दबाउने कोसिस गरियो भने, यो मेरो अभिव्यक्ति चाहिँ तपाईँको चाहिँ रेकर्ड गरेर राख्नुहोस्, युवालाई दबाउने कोसिस गरियो भने नि जलाइनेछ, जलाइनेछ।
कोसिस त गरिरहेछन् त, खालि खालि धम्कीपूर्ण कुराहरू मात्रै आयो, दबाइरहेछन् त। जस्तै बालेनले मात्रै विरोध गरेका थिए।
यसलाई दबाएको पनि नभने नियन्त्रण गर्न खोजेका छन्, तर हामी नियन्त्रण हुनेवाला छैनौँ, हामी कन्ट्रोल हुनेवाला छैनौँ। कोही विचार कहिले नि कन्ट्रोल हुँदैन कि, बुझ्नु भएन? गुन्डागर्दी कन्ट्रोल हुनसक्छ,
होइन, यिनीहरू तपाईँहरूले दिएको सुझाव र तपाईँले दिएको चेतावनीलाई यिनीहरूले त एउटा कानले सुन्ने अर्को कानले उडाउने जस्तो देखियो, किनभने
सुनिसकेका छन् त, होइन? अहिले आधी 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 लिइसकेका छन्, उडाएका छैनन्, फेरि डराइसकेका छन्,
आफू चुप छन् अनि भातृ सङ्गठन प्रयोग गरेका छन्।
प्रयोग गरेका छन्। भातृ सङ्गठन प्रयोग गरेर राजनीतिमा छिरेका हाम्रा भक्तपुरका सांसदज्यू, जो मेरो निकटता सम्बन्ध पनि छ, आज यहीँ भन्न चाहन्छु, एउटा बालेनको एउटा अभिव्यक्तिले गर्दाखेरि अहिले परास्त भएर चाहिँ संसद भवन बाहिर बस्नु परेन। तपाईँको होइन, म खोल्दै थिएँ, तपाईँले खोल्नुभयो कि, किनकि उहाँसँग मेरो अर्को एउटा एमाले
महेश बस्नेतलाई भन्नुभएको नाम लिने किन डराउनु भयो तपाईँ? यता बालेनलाई यस्तो भनेका छन्, बालेन लडिरहेछन्, बालेन लडेको चाहिँ के जनताको विश्वासमा हो?
लडिरहेछन्।
उनीको त सङ्गठन छैन त।
अभियसली सङ्गठन नभएको युवा यसरी चाहिँ लडिरहेका छन् भने अब हामी सङ्गठन खोलेर लड्दाखेरि के हालत होला भन्नुहोस् न तपाईँ आफै।
यहाँ यो हालत छ।
छ,
उता नेपालको साङ्गठनिक तपाईँको सुरक्षा निकाय नेपाल
अलर्ट रहन सक्छ।
प्रहरीको प्रमुख आइजिबीलाई सरकारको प्रवक्ता सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरा पुगेर जिब्रो थुत्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिए।
हजुर, यस। अनि पृथ्वी सुब्बा गुरुङले त तपाईँको अहिले एमालेकै खण्डन गरेर हिँडिराख्नु भएको छ नि, उहाँले हाम्रो विचार बुझिसक्नुभयो क्या। अब बुढापाकालाई, हजुरौपाकालाई
त्यो खण्डन गरेर के गर्नु त? नेपाल प्रहरीको आइजिबीलाई त्यो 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 भन्न मिल्छ कि उनीहरूले भनेको सबै आदेश मानेनन् होला, के कुरा भयो होला?
अनि यिनीहरूले चिन्तनै गर्दैनन् कि, यिनीहरू मर्यादामा, आफू मर्यादामा छैन, अरूलाई चाहिँ त्यो दयाको भावले हेर्छन् त भनेको। अहिले मैले भन्न, सबभन्दा ठुलो नीति भनेको राजनीति हो। जब उनीहरूसँग त्यो चेतनै छैन, कार्यपालिका चिलो, हेर्नुहोस्, कार्यपालिका चिलो, जनता चल्ला हुन्, न्यायपालिका माउ हो, कुखुराको माउ हो क्या। अब कार्यपालिकाले अन्य चल्ला लान खोज्दाखेरि न्यायपालिकाले छोपेर राख्न सक्नुपर्छ, बुझ्नु भएन? त्यो कारणले अब हामी जस्तो युवालाई चिलको जसरी टिपेर लाने कोसिस सरकारले गर्छ भने न्यायपालिका हाम्रो पक्षमा खडा हुनुपर्छ, पर्दैन। त्यो कारणले हामीले प्रबुद्ध समूहको बैठक राख्दैछौँ। अब आगामी शनिबार प्रबुद्ध समूहको बैठक राख्दैछौँ।
ए
किन? हामीलाई अन्याय पऱ्यो भने त अधिवक्ताजीहरू आउनु पऱ्यो नि त, देशको कानुन पल्टाउनु परेन, पाना पल्टाउनु परेन,
प्राध्यापक डाक्टरहरू प्रबुद्ध समूहहरूको बैठक अघिल्लो गएको शनिबार पनि तपाईँहरू महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो।
राख्दैछौँ। त्यो मिटिङ अलिकति गोप्य रूपमै थियो, किनकि राज्यले हामीलाई कुनै पनि समय एरेस्ट गर्न सक्छ नि, डराइसकेको राज्यको मानसिकता भनेको एरेस्ट गर्ने हो नि त।
भूमिगत रूपले हर किसिमको प्रहारलाई निषेध पार्ने गरी आन्दोलन सफल बनाउने अभियानमा हुनुहुन्छ।
हाम्रो यो बौद्धिक भूमिगत हो, यो अभियानमा छौँ, हाम्रो यो बौद्धिक भूमिगत हो, यो सशस्त्र भूमिगत चाहिँ होइन है। फेरि हामी हतियारधारी सशस्त्र समूह चाहिँ होइनौँ। हामी यही संविधानभित्र रहेर संविधानको पूर्ण रूपमा पालना गरेर बौद्धिक तरिकाले भूमिगत रूपमा चाहिँ एउटा छलफल गर्दैछौँ। यो छलफल चाहिँ अब पूर्ण रूपमा निष्कर्षमा चाहिँ अर्को शनिबार जाँदैछ। यसको निचोड निस्किसकेपछि हाम्रो एउटा साङ्गठनिक रूपमा हामीले कसले के लिडिङ गर्ने त, मेरो क्षमता के छ, मेरो ब्याकग्राउन्ड के हो, मैले त्यो लिडिङ गर्न सक्छु, मेरो सङ्गठनलाई मैले हाँक्न सक्छु नि। तपाईँको प्राध्यापकले के गर्न सक्छ? राजनीतिक प्रशिक्षण दिन सक्छ
रणनीतिक रूपले अरूले असफल बनाउने गरी अबको आन्दोलन होइन, आन्दोलन सफल भएरै छोड्ने आन्दोलन गर्दै हुनुहुन्छ।
होइन, भरै छोड्छ। तर पहिलो फेजमा विगतका आन्दोलनमा जस्ता जनता नआउलान्, हामी अहिलेसम्म पूर्ण विश्वस्त छैनौँ। किन? नेपाली जनता नेपाली काङ्ग्रेस र नेकपा एमालेको भरमा कुदेको भनेर जुन किसिमको अहिले एउटा छ,
तपाईँ अहिले नै जनतालाई फेरि पहिले नै नआउलान् भन्ने कुरा गर्नुभयो भने त झन् जनता के आउलान् त नवीनजी?
त्यही त अब आउँछन् नि त। यो भनिसकेपछि आउँछ, विचारमा आउनुहोस् भन्ने हो हामीले क्या, मासु भात खान नआउनुहोस् भन्ने हो कि। मासु भात त एक दिन खाने हो, त्यसपछि गाडी खर्च हुँदैन, बिचरा गाउँ जानुपर्छ, पुरानै जिन्दगीमा फर्किनुपर्छ, आफ्नो परिवार भेट्नलाई अङ्गभङ्ग भए, घाइते क्याजुअलिटी भए, जेल परे, मृत्यु नै भयो भने पनि अब हामीले त्यो व्यवस्था गर्छौँ के। एउटा चाहिँ तपाईँको अब एउटा त्यो निर्णय हुँदैछ कि हाम्रो तपाईँको इन्सुरेन्सको व्यवस्था गर्छौँ हामी। अब आन्दोलनमा आउनेलाई सुनिश्चित हुनु पऱ्यो नि त। देशभक्त नागरिकको सुनिश्चित हरेक चिजबाट सुनिश्चित गरेर मात्रै आन्दोलनको सुरुवात हुन्छ।
खोइ राष्ट्रिय एकता, तपाईँहरूको देशभक्तहरूको एकता भएको देखिँदैन।
अब यस्तो छ, अब तपाईँको राष्ट्रभक्ति युवा समूह राप्रपाले पनि राष्ट्रभक्तिको गान गाउँदै हिँडेको छ, तर ऊ अहिले यही सरकारलाई फेरि मान्यता दिएर बसिरहेको छ। म चाहिँ अहिले राप्रपाको चाहिँ कार्य के नेता हुन्थेँ भने के गर्थेँ थाहा छ? यो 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 अहिलेको व्यवस्था ठिक छैन भने ती बसेर फेरि त्यहीँ बयान गर्ने त होइन नि, बाहिर निस्किने हो क्या उनीहरू पनि। रासोपा पनि अहिले बाहिर निस्किने हो क्या,
सदनमा त उनीहरूले, सुन्नुहोस् न, उनीहरूले सदनमा आफ्नो भूमिका खेल्नेछन्, तपाईँ सडकमा खेल्नुहोस् न, किन अरूमाथि आशावादी भएको?
होइन? उहाँहरू आउनुहुन्छ क्या। अब
तपाईँले जनतालाई फकाउन सक्ने तपाईँसँग त्यो छैन, छ भने जनतामा विश्वास गर्नुहोस् न।
क्षमता छ, क्षमता छ। मेरो यो अहिले जीवनकालमा मैले सुदूरपश्चिम र मध्यपश्चिममा चाहिँ 14 वर्ष सेवा गरेको छु। अहिले सुदूरपश्चिम र मध्यपश्चिमबाट मलाई जुन किसिमको शुभकामना सन्देश आइसकेको छ नि, अब जनता तुरुन्तै आउँदैछन्। पूर्वको त कुरा गर्नै परेन, आफ्नो जन्मस्थानै हो। काठमाडौँ भ्याली बसेको करिब करिब 20 वर्ष भइसक्यो, यो त आफ्नो रैथाने नै जस्तो भइसक्यो। त्यो कारणले अब हाम्रो अनुहार पनि मिडिया मार्फत चिर परिचित हुँदैछन्।
जनता आउँछन् क्या नवीनजी? बल्खुमा पोहोर साल मङ्सिर 7 गते बल्खुमा जनता आएको होइनन्?
आएका हुन्, आउनु भएको हो जनताहरू।
त्यो जनता उतार्न सक्छु भन्ने हिम्मत छैन तपाईँसँग?
छ छ छ, अभियसली छ। अब मलाई जहाँसम्म लाग्छ नि, दुर्गा प्रसाईको नजिकको मान्छेहरूले हामीलाई फोन सम्पर्क गर्न खोज्दै हुनुहुन्छ कि, तर अब हामी त्यस्तो फोन सम्पर्क मार्फत के डिसिजन लिने त भन्दाखेरि नि, तपाईँहरूको वास्तविक विचार के हो त, विचार लिएर आउनुहोस् भन्ने हो क्या। पैसा लिएर नआउनुहोस् हामीसँग। पैसाको राजनीति कहिले पनि टिक्दैन लामो समय।
नेपालमा पनि विचारलाई त मान्दैनन् क्या, देशभक्ति भावना लिएर आउनुहोस् भन्नु पर्यो।
मान्छन्, अब मान्छन्। ए यता हेर्नुहोस् है, अब
विचार त धेरै, के कुन विचार? माओको विचार ल्याउने कि लेनिनको ल्याउने?
नो नो, माओको विचार, माओ लेनिनको विचार होइन, यहाँ पृथ्वीनारायण शाहको विचार, राजा महेन्द्रको विचार, वीरेन्द्रको यो अटल विश्वास र आस्था, ज्ञानेन्द्रको निडरपन, मल्ल राज्यहरूले गरेको देशको विकास, राणाकालमा भएका जनताको थिचोमिचो भए पनि राणाकालमा त देश विकास त भएको हो नि। अहिले यी नेताहरू बस्ने भवन कसको पालाको? राणाकालका होइनन्?
बीपी कोइराला र मदन भण्डारी जस्तो देशभक्ति विचार जे भए पनि अन्ततगत त उहाँहरूले राजा खोज्नु भएको थियो नि त, होइन?
विचार एकदम खोज्नु भएको थियो। हो, राज संस्था आवश्यक छ, तर के त हिन्दू सहितको राज संस्था आवश्यक छ नि त अहिले नेपालमा। त्यो उहाँहरूको जस्तो विचार हुनुपर्छ। यो तपाईँ वैदेशिक शक्तिहरूको विचार यहाँ हेरेर नमिस्नुहोस् कि यो मौलिक चरित्रको देश हो, यहाँ यो प्राकृतिक रूपमा यो आफै सम्पन्न छ है।
ल भन्नुहोस्, त्यसो भए ठिक छ, हामी कार्यक्रमको एकदम एकदम अन्त्यतिर छौँ।
एकदम हजुर मनोजजी,
कार्तिक 24 गते आउनलाई लगभग 2 महिना 2.5 महिना बाँकी छ।
हो
यो बिचको तयारीमा तपाईँहरूले कति जतिको सङ्ख्यामा मान्छे उतार्ने तपाईँहरूको यो एउटा कोसिस रहन्छ?
यो चाहिँ हाम्रो अब यो पहिलाको संरचना अनुसार म विकास क्षेत्रको कुरा गरेर ल्याउँछु। मलाई यो गणतन्त्रको त कुनै पनि यो अहिले सङ्घीयताको त मलाई अर्थै छैन, हेर्नुहोस् होइन, यो त पालन पोषण र भरण पोषणमा बितेको छ। यो 5 विकास क्षेत्रबाट ल्याउँछौँ, 5 विकास क्षेत्रबाट नि हामी, म विकास क्षेत्रकै कुरा ल्याउँछु यो, फेरि म पुरानो संरचना फर्किन चाहन्छु।
बल्खु आन्दोलनभन्दा धेरै जनता ल्याउनुहुन्छ तपाईँहरू?
5 विकास क्षेत्रबाट करिब करिब हामी 1 देखि 1.5 लाखको हाराहारीमा बाहिरबाट आउनुहुन्छ,
बाहिरबाट मात्रै 1.5 लाख जनता काठमाडौँ ल्याउने, त्यो क्यालकुलेसन गर्नुभएको छ, त्यो जनविश्वास छ तपाईँलाई।
आउनुहुन्छ। अनि गरिसकेका छौँ। उहाँहरू चाहिँ एउटा
अनि उपत्यकाबाट बाँकी उतार्ने, अझै
यहाँ त नेवा राज्य होइन,
नेवारहरू र यहाँका रैथानेहरू उतार्ने,
रैथानेहरू अभियसली उत्रिनुहुन्छ, उहाँहरूलाई थाहा छ नि देशको विकास कसरी हुँदो रहेछ भनेर अध्ययन गरिसक्नु भएको छ नि। अब विचारबाटै विकास हुने हो, त्यो कारणले गर्दा चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। यो पुराना अब हजुरबाबुका पालाका नेताहरूलाई स्वीकारेर बस्नुभयो भने मनोजजी तपाईँ देश छोडेर भाग्नुपर्छ कि भाग्नुहोस् कि स्वीकार्न छोडिदिनुहोस्, त्यही भन्छु। अब नस्वीकार्नुहोस् है तपाईँ।
सबै गरी कति जनता हुन सक्छन् तपाईँको आन्दोलन?
पहिलो फेजमा 1.5 लाख गर्नुहोस्, त्यसपछि त्यसको ठ्याक्कै डबल 3, एक वर्ष तपाईँको एक महिनाको अन्तरालमा 10 लाख मान्छे सडकमा आउँछन्। अब तपाईँ अनुमान गर्नुहोस् 10 लाखको डेन्सिटीले अहिलेको प्रशासनले धान्छ कि धान्दैन। तर हामी प्रशासनप्रतिको यो हमला होइन है, फेरि हाम्रो त्यो अट्याक हुन्न है। हाम्रो बौद्धिक सर्कलले मिडिया हाउसबाट अट्याक गर्छ, आम सर्वसाधारणले सडकबाट अट्याक गर्छन्, तर शान्तिपूर्ण अट्याक हुन्छ, त्यो शान्तिपूर्ण हमला हुन्छ।
थप्पा पारेर शान्तिपूर्ण तरिकाले यिनीहरूलाई विफल बनाउने अनि व्यवस्था फाल्ने
अब असुर ग्यास, हवाई फायर, असुर ग्यास, हवाई फायर यस्ता किसिमका दम्बहरू प्रस्तुत गरियो भने नि अनि भोलिपल्टबाट सरकारी अड्डा अदालत ठप्पै हुन्छन्, फेरि बन्द हुन्छ।
प्रतिकार हुन्छ। हस् हस् नवीनजी, महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल।
र मलाई आफ्नो राष्ट्रभक्ति विचार राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आमा।